जय मसीह। हाम्रो प्रिय मित्रहरूलाई, तपाईहरूलाई धेरै धेरै धन्यवाद हाम्रो युट्युब च्यानललाई मन पराउनु भएकोमा। अनि हरेक हप्ता तपाईँको अघि परमेश्वरको वचन आइरहेको छ र तपाईँलाई आजको वचन आशिषमय भयो भनेदेखि तपाईँले आफ्नो मित्रहरूलाई पनि सेयर गरिदिनु होला अनि साथै त्यो बेल आइकन दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला र हरेक हप्ता यसरी हामी तपाईँ कहाँ वचन लिएर आउँदैछौँ। अझै थप जानकारीको लागि हाम्रोमा वाट्सएप नम्बर छ जसद्वारा तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ अथवा केही प्रार्थनाको रिक्वेस्टहरू तपाईँले दिन सक्नुहुन्छ। धन्यवाद। हुन्छ, हामी दोस्रो हप्तामा छौँ। यो कन्स्ट्रक्ट सिरिज अघि निर्माण गरौँ भन्ने सिरिजलाई लिएर हामी दोस्रो हप्तामा प्रवेश गरेका छौँ। र अस्ति गएको हप्तामा हामीले हेर्दै थियौँ अघि येशू चाहिँ शिर कुने ढुङ्गा हुनुहुन्छ अनि जसमा हामी सबै जीवित ढुङ्गाहरू पनि उहाँसँग जोडिँदै एउटा विश्वव्यापी मण्डलीको रूपमा हामी बनिँदै जाँदैछौँ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अघि सारा संसारमा भएको मण्डलीहरू सबैजना त्यो शिर कुने ढुङ्गासँग जोडिनुपर्छ अनि हामी एक दिन एउटा विश्वव्यापी मण्डलीको रूपमा देखा पर्नेछौँ। आमेन। युनिभर्सल चर्च। परमेश्वरले हेर्नु हुँदाखेरि सबैलाई एउटै दृष्टिकोणबाट उहाँले हेर्नुहुन्छ, एउटै नजरमा। हामी सबैजना एउटै नजरमा परमेश्वरले एउटै नजरमा हामीलाई हेर्नुहुन्छ। त्यो चाहिँ युनिभर्सल चर्च। र आजको हाम्रो यो दोस्रो हप्ताको शीर्षक के छ भने the kingdom of heaven, है, स्वर्गको राज्य। स्वर्गको राज्य भन्नुहोस् त। यो एउटा ठुलो भास्ट टपिक हो, एकदमै ठुलो टपिक हो। यसलाई हामीले आधी घन्टा 45 मिनटमा अध्ययन गर्नु धेरै गाह्रो हुन्छ, तर पनि आज कन्स्ट्रक्ट सिरिजभित्र हामीले कुन कुरालाई विशेष हेर्नुपर्नेछ त्यो कुरालाई हामी हेर्नेछौँ। र निर्माण गरौँ, स्वर्गको राज्यलाई निर्माण गर्नु। अब निर्माणकर्ताको रूपमा तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ उहाँको राज्यमा, उहाँको राज्यलाई निर्माण गर्ने कुरामा। हाम्रो काम चाहिँ सानोतिनो काम होइन प्रिय, हामीले परमेश्वरको राज्यलाई निर्माण गर्नुपर्छ। किनभने राज्य आइसकेको छ, परमेश्वरको राज्य, तर पूर्णतामा आइसकेको छैन। इङ्ग्लिसमा भन्छ होइन, the kingdom is here right now but not yet come fully भनेछ। Not yet, पूर्ण रूपमा आइसकेको छैन। पूर्ण रूपमा परमेश्वरको राज्य आउनु हो भनेदेखि यहाँनिर दुष्टको राज्य देखा पर्ने थिएन। दुष्ट रणनीति, है, शैतानको कामहरू सबै नै बन्द भएर जाने थियो। तर यहाँनिर परमेश्वरको राज्य आइसकेको छ। 2000 साल अघि येशूले त्यो राज्यलाई ल्याउनु भयो अनि उहाँको चेलाहरूलाई जिम्मा दिएर जानुभयो, अब तिमीहरूले चाहिँ यो राज्यलाई बढाउँदै लानुपर्छ, वृद्धि गर्दै निर्माण गर्दै लानुपर्छ। र आज 21औँ शताब्दीमा तपाईँ र हामीले परमेश्वरको राज्यलाई हामीले हात पारेको छौँ। र अब त्यो राज्यलाई चाहिँ हामीले के गर्नुपर्छ? निर्माण गर्दै बढाउँदै लानुपर्छ, वृद्धि गर्दै। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले यो एउटा ठुलो जिम्मेवारी दिनुभएको छ। व्यापक रूपमा स्वर्गको राज्य के हो भनेदेखि एउटा व्यापक रूपमा भन्नुपर्दा परमेश्वरको राज्य सबै ब्रह्माण्डमा एक अनन्त राज्य हो, इटर्नल किङडम हो। यो आज देखिने र भोलि हराउने राज्य होइन, यो चाहिँ अनन्तसम्मको राज्य हो, इटर्नल किङडम हो, जहाँ सार्वभौमिक परमेश्वर शासन गर्नुहुन्छ। The sovereign God rule upon this kingdom. अनि येशू जो राजा हुनुहुन्छ यो राज्यको, अघि परमेश्वरको राज्यमा राजा चाहिँ येशू हुनुहुन्छ। अनि उहाँको राज्यको प्रजाहरू चाहिँ तपाईँ र म। आमेन। अनि हामीले चाहिँ उहाँको राज्यलाई जहाँ पनि जान्छौँ हामीले त्यो राज्यलाई प्रतिनिधित्व गराउनुपर्छ। We must represent his kingdom through our life. हाम्रो जीवनबाट हामीले उहाँको राज्यलाई प्रतिनिधित्व गराउनुपर्छ। अनि परमेश्वरको राज्यलाई प्रतिनिधि अथवा प्रतिनिधित्व गराउने व्यक्तिहरू, हामी चाहिँ प्रतिनिधिहरू, रिप्रेजेन्टेटिभ्स उहाँको राज्यको। बुझ्नुहुँदैछ? तपाईँले जे पनि गर्नुहुन्छ नि, तपाईँले बोलेको, तपाईँले जिएको, तपाईँको रहनसहन, हरेक कुराले चाहिँ परमेश्वरको राज्यलाई के गर्नुपर्छ? प्रतिनिधित्व गराउनुपर्छ। परमेश्वरको राज्यलाई प्रतिनिधित्व गराउनु भनेको कति शक्तिशाली कुरा छ। यो सानो कुरा होइन प्रिय। हामीले धेरैचोटि सानो कुरा भनेर सोचेको होला, तर यो सानो कुरा होइन। परमेश्वरको राज्यमा पहिला जन्मिनु नै हाम्रो लागि आश्चर्य कर्म हो। त्यहाँबाट राज्यमा जन्मेपछि राज्यलाई प्रतिनिधित्व गराउने काम हाम्रो सबैभन्दा ठुलो काम हो। र हामीले मत्ती 16 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि 16 अध्यायको म केही खण्डलाई पढ्नेछु, 13 देखि नै म पढ्नेछु। येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन् भनेर प्रश्न गरेको छ। अब यो प्रश्नको उत्तरले चाहिँ हाम्रो नियतिलाई निर्धारण गर्छ। बुझ्नुहुँदैछ? यो संसारमा सबैभन्दा एकदमै प्रमुख प्रश्न हो यो जीवनमा मानिसहरूलाई गर्नुपर्ने। तपाईँले येशूलाई को हो भनेर तपाईँले भन्नुहुन्छ भनेर तपाईँले कसैलाई प्रश्न गर्नुभयो भने त्यो प्रश्नको उत्तरले चाहिँ त्यो व्यक्तिको नियतिलाई निर्धारण गर्छ। यदि त्यो व्यक्तिले येशू ख्रीष्टलाई होइन ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र भनेर विश्वास गरेको छ र उसको स्वीकारमा त्यो छ भनेदेखि उसको नियति अनन्तको राज्यमा जोडेको छ अनि अनन्तसम्मको लागि उसको नियति रहिरहनेछ। बुझ्नुहुँदैछ? तर यदि येशू ख्रीष्ट one of the teachers among all teachers भनेर भन्यो भने, अथवा कतिजनाले भन्छ सबै भगवान्हरूको एउटा भगवान् हो, त्यो चाहिँ विदेशी धर्मको भगवान् हो भनेर भन्यो भने हामीले बुझ्नु पर्यो उसको नियति चाहिँ के हो भनेर। बुझ्नुहुँदैछ? अनि कैसरिया भन्ने एउटा ठाउँ छ जहाँ चाहिँ यो रोमी साम्राज्यको जति पनि टप टप लिडर्सहरू है मरेपछि उनीहरूको के अरे त्यो भित्तामा उनीहरूको ठुल्ठुलो त्यो चट्टानमा उनीहरूको नक्सा खोपेर राखेको हुन्छ। अहिले तपाईँ महाबलीपुरममा जानुभयो भने त्यहाँ चट्टानमा देख्नुहुन्छ नि नक्साहरू खोपेको। अनि त्यहाँ पनि त्यस्तो खालके नक्साहरू खोपेर राखेको थियो। अनि त्यहाँनिर चाहिँ कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि अब त्यहाँ चाहिँ केसरको ठुलो के छ, त्यहाँ चाहिँ नक्साहरू खोपेर राखेको छ। अनि केसरलाई चाहिँ सबैले के भन्नुपर्छ? प्रभु भनेर पुकार्नुपर्छ। जसले प्रभु भन्दैन उनीहरूलाई मार्छ। त्यो समयमा त्यस्तो थियो, डरलाग्दो। अनि येशूले आफ्नो चेलाहरूलाई लगेर त्यो ठाउँमा उभ्याउनुहुन्छ र भन्नुहुन्छ कि प्रश्न गर्नुहुन्छ, तिमीहरूले चाहिँ के भन्छौ मलाई? अनि 14 पदमा भन्छ, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया वा अगमवक्ताहरूमध्येका कुनै एकजना हुन् भनी भन्छन्। सबैले येशूलाई एउटा प्रफेटको रूपमा हेरेको थियो, अगमवक्ताको रूपमा है। बप्तिस्मा दिने यूहन्ना, त्यहाँबाट एलिया, त्यसरी सबै यर्मिया अगमवक्ताको एकजना हुन् भनेर उनीहरूले भनेको थियो। अनि येशूले तिनीहरूलाई सोध्नुभयो आफ्नो चेलाहरूलाई, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। ख्रीष्ट भनेको चाहिँ मसिया, मसिया हिब्रूमा मसिया भन्छ, ग्रिकमा ख्रीष्ट भन्छ। ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हो भनेर, जीवित परमेश्वरको पुत्र भन्छ। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। पत्रुस भनेर सिमोन, खासमा उसको नाम चाहिँ के हो? सिमोन हो। तर येशूले उसलाई के भनेर पुकारे नाम? पत्रुस। सिमोन भनेको चाहिँ यस्तो ढलफल हुने क्या, त्यो not stable, एकदमै के भन्नु अस्थिर भन्छ नेपालीमा है। सिमोनको अर्थ चाहिँ त्यो हो, घरि एकदमै कहाँ पुग्ने, घरि कता है, एकदमै स्थिर छैन, स्टेबल छैन। तर येशूले के भनेर पत्रुस भनेर त्यो शब्द चलाए, त्यसको मतलब चाहिँ के हो भन्दा चट्टान, चट्टान अघि रक। अनि म चाहिँ यस चट्टानमाथि मेरो मण्डलीलाई स्थापित गर्नेछु, निर्माण गर्नेछु। I will build my church upon this rock. अब यसको मतलब चाहिँ के हो? पत्रुस एउटा चट्टानको रूपमा देखा पर्यो। किन भन्दाखेरि त्यो चट्टान चाहिँ के हो भन्दाखेरि परमेश्वरको रेभलेसन, येशू ख्रीष्टको प्रकाश, येशू को हुनुहुन्छ भन्ने प्रकाश चाहिँ एउटा चट्टान हो, जुन चट्टानमा चाहिँ मण्डली येशूले स्थापित गर्नुहुन्छ। आमेन, बनाउनुहुन्छ। आज मण्डलीले नै येशूलाई चिनेन भने, येशू को हुनुहुन्छ भन्ने कुरालाई बुझेन भनेदेखि त्यो मण्डली के हुन्छ? त्यो मण्डलीलाई नरकको ढोकाले जितेर लान सक्छ। नरकको ढोका चाहिँ त्यो मण्डलीमाथि विजय हुन सक्छ। तर जसले येशू को हुनुहुन्छ भन्ने कुरालाई बुझेको छ, जानेको छ, ग्रहण गरेको छ, आफ्नो जीवनमा थाहा गरेको छ भनेदेखि त्यो मण्डलीलाई नरकको ढोकाले जित्न सक्दैन। आज झुट्टा शिक्षाहरू पुरा आएको छ, यति बेसी आएको छ, झुट्टा शिक्षाहरू यति बेसी पसेको छ इन्डियामा, नेपालमा, विभिन्न देशहरूमा। अनि आज जसले येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने प्रकाश पाएको छैन नि, राम्रोसँगले चिनेको छैन नि, तिनीहरू चाहिँ त्यो झुटा शिक्षक अथवा झुटा शिक्षाको शिकार बनेको छ। तिनीहरूमाथि नरकको ढोका विजय भएको छ। बुझ्नुहुँदैछ? त्यसले गर्दा प्रश्न गतिलो छ, येशू को हुनुहुन्छ तपाईँको जीवनको लागि, तपाईँको जीवनमा येशू को हुनुहुन्छ भन्ने प्रश्न चाहिँ एकदमै गकिलो प्रश्न हो हाम्रो जीवनमा। अनि 19 पदमा भनेको छ, म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु भनेको छ। यो धेरै इम्पोर्टेन्ट छ है, साँचाहरू दिनेछु। त्यहाँबाट जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। अब जे तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो तिमीले स्वर्गमा पनि बाँध्नेछ। अब बाइन्डिङ एन्ड लुजिङ भन्ने कुरा, एकदमै बाँध्नु र खोल्नु भन्ने कुरा, त्यो चाहिँ चाबी हामीलाई दिएको छ, मण्डलीलाई दिएको छ। अनि मण्डलीले त्यो चाबी बोकेर के गरिरहेछ? चाबी देखेर है, चाबी हातमा बोकेर यसो हेरिरहेको छ कि रमिता, कि खोल्दैछ कि बन्द गर्दैछ? अब बाइन्डिङ र लुजिङ भन्ने कुरामा धेरै एउटा टपिकै हो यो। अब यो टपिकतिर म डिटेलमा जाँदिनँ। आज हाम्रो त्यो बाइन्डिङ र के अरे रिलिजिङ भन्ने कुरालाई म हेर्दिनँ। अनि यहाँनिर भनेको छ, परमप्रभुले भजन सङ्ग्रहको 103:19 भन्छ, परमप्रभुले आफ्नो सिंहासन चाहिँ स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ भनेछ। उहाँको लर्डसिपले चाहिँ रुल गर्दछ, सबै कुरामा शासन गर्दछ। र अझ सङ्कुचित रूपमा हामीले परमेश्वरको राज्यको बारेमा बुझ्नु हो भने परमेश्वरको राज्य एक आत्मिक राज्य हो। फर the टाइमिङको लागि, अहिलेको समयको लागि चाहिँ उहाँको राज्य चाहिँ शारीरिक राज्य होइन, उहाँको राज्य चाहिँ आत्मिक रूपमा स्थापना भएको छ, आत्मिक राज्य हो। खुसी साथ परमेश्वरको अधिकारको अधीनमा रहनेहरूको हृदय र जीवनमाथि त्यो राज्य देखा परेको छ। आमेन। अनि परमेश्वरको राज्य कहाँ छ भन्यो भने तपाईँले मेरो हृदयमा भन्नुहोस् न, मेरो हृदयमा छ। परमेश्वरको राज्य, स्वर्गको राज्य चाहिँ तपाईँ र मेरो हृदयमा बास गरेको छ। अथवा हामीले परमेश्वरको राज्यलाई बोकेर हामी हिँड्दैछौँ भनेदेखि हाम्रो जीवनबाट परमेश्वरको राज्य मानिसले देख्नुपर्छ। आमेन, देख्नुपर्छ। बुझ्नुहुँदैछ? परमेश्वरको राज्य हाम्रो हृदयमा बोकेर हिँड्ने मान्छेहरू सानोतिनो मान्छे हो भन्नुहोस् त। कतिजनाले म बिचरा भनेर, कतिजना त त्यो ठुल्ठुलो अफिसतिर, सपिङ मलतिर जानु पनि लजाउँछ, डराउँछ। त्यहाँ गयो भने त बा कसैले प्रश्न पो गर्छ कि, के पो हुने हो कि, कसैले सोध्ने पो हो कि प्रश्न हो। हामी परमेश्वरको राज्य बोकेर हिँड्ने मान्छेहरू डराउनु हुँदैन, पछि हट्नु हुँदैन, कुनै कुरामा पनि हामी पछि हट्नु हुँदैन। हामीले चाहिँ एउटा राज्य, परमेश्वरको राज्यलाई नै के गरिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छौँ। आमेन। र यूहन्ना 18:36 के भन्छ भने, येशू स्वयंले के भन्नुहुन्छ भने, मेरो राज्य चाहिँ यो संसारको राज्य होइन। मेरो राज्य यो संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए। यदि मेरो राज्य चाहिँ यो संसारको राज्य जस्तो हो भनेदेखि चाहिँ मेरो चेलाहरूले चाहिँ यहाँ रोमी साम्राज्यमा भएको रोमी सेनाहरूलाई के गर्ने थियो? मार्ने थियो लडाइँ गरेर। डरलाग्दो यहाँ खुन खराबा हुन्थ्यो होला है, लडाइँ झगडा गर्ने थियो होला। तर मेरो राज्य चाहिँ संसारको होइन, म यहुदीहरूको हातमा पर्ने थिएन भनेर यहाँ येशूले भन्नुहुँदैछ। यदि मेरो राज्य चाहिँ संसारको हो भनेदेखि, तर मेरो राज्य यस संसारको होइन, यस संसारको होइन। अनि संसारको राज्य नै येशूको राज्य होइन भनेदेखि येशूको राज्य चाहिँ स्वर्गको राज्य हो। आमेन। स्वर्गको राज्य। अनि स्वर्गको राज्यलाई चाहिँ प्रतिनिधित्व गराउने काम, त्यो एउटा ठुलो कामलाई चाहिँ येशूले लिएर आउनुभयो र अनि येशूले त्यो स्वर्गको राज्यलाई सुरु गर्नुभयो अनि इन्ट्रोड्युस गराउनु भयो है चेलाहरूलाई। अनि चेलाहरूले त्यो कामलाई बढाउँदै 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 अहिले हामी यहाँ 21औँ शताब्दीमा आएर हामीले परमेश्वरको राज्यलाई अझै पूर्णतामा हामीले देख्दै जाँदैछौँ। तर पूर्ण रूपमा त हामीले कहिले देख्छौँ भन्दाखेरि जब येशू फेरि दोस्रोचोटि आउनुहुन्छ संसारमा, त्यतिखेर उहाँले आफ्नो राज्यलाई पूर्ण रूपमा ल्याउनुहुन्छ। आमेन। र अहिले चाहिँ उहाँको राज्य आइसकेको छ, तर पूर्ण रूपमा आइसकेको छैन। रोमी 14:17 भन्छ परमेश्वरको राज्यको बारेमा अलिकति यहाँ बताएको छ। किनभने परमेश्वरको राज्य भनेको चाहिँ खानु र पिउनु होइन भनेछ। कतिजनाको जीवनमा खालि खानु र पिउनु मात्रै सोचिरहेको हुन्छ है। अनि र खानु र पिउनुमा ज्यादा सोच्ने मान्छेहरूले परमेश्वरको राज्यको बारेमा त्यसरी नै हेरिरहेको होला। परमेश्वरको राज्य भनेको चाहिँ खानु र पिउनु, आज के खाउँ, भोलि के पिउनु, आज के पिउनु है, टास्माक पनि बन्द छ यो लकडाउनले गर्दा भनेर कतिजना त है आमामा फर्स्टमा लकडाउन खोलिने दिनमा नि सबभन्दा ज्यादा भिड त मैले कहाँ देखेको भन्दा टास्माककै अगाडि लामो लाइन रहेछ कि मैले त होइन मान्छेलाई रासिन पो बाँड्दैछु कि हो भनेर यसो हेरेको त भरे टास्माकको अगाडि पो रहेछ, रक्सी बेच्ने ठाउँमा पो रहेछ मान्छेको लाइन क्या झोला बोकेर। अब कति दिनको कोटा चाहिँ अब किन्नुको लागि गएको। अब परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन, तर पवित्र आत्मामा धार्मिकता अनि शान्ति र आनन्द। धार्मिकता, शान्ति र आनन्द, त्यो चाहिँ परमेश्वरको राज्यको के हो? त्यो चाहिँ चिन्ह हो जो हामीभित्र परमेश्वरले हालिदिनु भएको छ। धार्मिकता, शान्ति र आनन्द। आमेन, आमेन भन्नुहोस् न। परमेश्वरको राज्य चाहिँ त्यो हो, स्वर्गको राज्य चाहिँ त्यो हो। अब आजको हाम्रो शीर्षक के छ भनेदेखि अब स्वर्गको राज्यलाई चाहिँ के गर्नुपर्छ? निर्माण गर्नुपर्छ। कसरी गर्ने? सबैभन्दा पहिला हामीले हाम्रो राजालाई चिन्नु पर्दछ। परमेश्वरको राज्यलाई, स्वर्गको राज्यलाई निर्माण गर्नु हो भने पहिला चाहिँ हामीले चिन्नुपर्ने चाहिँ को हो? राजा को हो? कतिजना राजै चिनेको छैन, राजै देखेको छैन, राजा को हो भने थाहै छैन। म पनि त्यो राज्यको एउटा हिस्सा बन्छु भनेर हुन्छ? हुन्छ? कुन चाहिँ पार्टीमा जोइन गर्नु आँट्थ्यो त्यो पार्टीको नेता के अरे थाहै छैन अरे, अब त्यहाँ को हो? नामै थाहा छैन भने हुन्छ? उसको बानी बेहोरा के हो थाहै छैन भने हुन्छ? म पनि आजदेखि त्यो पार्टीमा जानु पर्यो, त्यो पार्टीको नेता चाहिँ को हो भने मलाई पनि थाहा छैन भनेर हुन्छ? आज कतिजना त्यस्तै छ, म पनि लागौँ भनेको भन्छ। स्वर्गको के अरे संसारको राज्य हो भने त लाग्दा हुन्थ्यो, संसारको राज्य चाहिँ देखिने राज्य हो नि त, लाग्दा हुन्थ्यो नि त। म पनि येशूमा लागौँ भनेको भन्दै आउँछ कतिजना। अहिलेसम्म लाग्नु भएको छैन प्रश्न गर्नु पनि भएन हो, लागौँ भनेको भन्छ, अब काममा लागेको जस्तो प्रकारले। परमेश्वरको राज्यमा लाग्नु हुँदैन, परमेश्वरको राज्यमा त प्रवेश गर्नुपर्छ।
राजा चिन्नुपर्छ, राजालाई आफ्नो हृदयको राजा बनाउनुपर्छ, अनि मात्रै परमेश्वरको राज्य चाहिँ आफ्नो हृदयमा आउँछ। हामी त्यो राज्यलाई बोकेर हिँड्ने मान्छेहरू हो। आमेन। राज्यमा प्रवेश, राज्यमा जोइन गर्नुभन्दा पनि राज्यलाई नै बोकेर हिँड्ने मान्छेहरू चाहिँ तपाईँ र म हो। आमेन। त्यही हो डिफ्रेन्स, भिन्नार्थ त्यही हो। राजालाई चिन्नुपर्छ पहिला चाहिँ। त्यो अघि मैले 13 देखि 19 सम्म पढेँ। अनि 19 पदमा के भनेको छ भनेदेखि, म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। अब के चाहिँ होला त्यो साँचाहरू भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने म बताउँछु अलिकति छोटकरीमा। येशू शारीरिक निर्माणभन्दा बढी कुरालाई उहाँले हेर्दै हुनुहुन्थ्यो। अनि उहाँको राज्यलाई उहाँले हेर्नु हुँदाखेरि चाहिँ येशूले भविष्यवाणी केही देखे जुन त्यस दिनको धार्मिक आदर्शहरूले निर्माण गरेको कुराहरूमा त्यो पक्का थिएन। ग्रिक शब्दमा हो भनेदेखि चर्चलाई एउटा एक्लिसिया भन्ने शब्दले बुझाएको छ। तर एक्लिसियाको अर्थ चाहिँ के हो भन्दाखेरि एसेम्बल्ड, एसेम्ब्ली, भेला भएको समूह, बुझ्नुहुँदैछ? एसेम्ब्ली हो एक्लिसिया भने। अनि त्यो समयमा रोमी साम्राज्यमा पनि एक्लिसिया भन्ने शब्द चलाउँथ्यो त्यहाँ पनि। अनि तिनीहरूको अर्थमा चाहिँ के हो भन्दाखेरि उनीहरू चाहिँ त्यो रोमी साम्राज्यमा जिउने मान्छेहरू भेला भएर कुनै एउटा गठन है फर्म गरेर उनीहरूले एउटा केही प्रोग्रामहरू गर्नु आँटेको, त्यसलाई चाहिँ उनीहरूले एक्लिसिया भनेर त्यसरी चलाउने गर्थे। त्यो शब्द एउटा पोलिटिकल वर्ड पनि भनिन्छ यसलाई, राजनीतिक शब्द पनि भनिन्छ। तर येशूले त्यो शब्द चलाउनु भएको छ एक्लिसिया भनेर। अनि त्यो चाहिँ अहिलेको कन्टेक्समा हेऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा आत्मिक राज्यमा गठन हुने, जम्मा हुने, भेला हुने त्यो समूहलाई भनेको, बडीलाई, बुझ्नुहुँदैछ? त्यो चाहिँ चर्च। अथवा दैनिक जीवनबाट बाहिर निस्केर सरकारको गठन संस्कृतिलाई आकार दिन रोमको विचारधारालाई सञ्चालन गर्ने र कार्य गर्ने अधिकार प्रदान गर्छ। येशूले देख्नुभयो कि हरेक परिवार आफ्नो घरबाट निस्केर स्वर्गको राज्यलाई प्रतिनिधित्व गर्दै गरेको एक आत्मिक रूपमा शासन गर्ने वर्ग सबै कहाँ स्वर्गको संस्कृति ल्याउन ख्रीष्टको शक्ति प्रदान गर्ने झुन्डा। आमेन। तपाईँ र म चाहिँ त्यो एसेम्ब्ली हो जहाँ चाहिँ हामीले येशूको राज्यलाई प्रतिनिधित्व गर्दछौँ। येशूको राज्यलाई हामीले के गर्छौँ? प्रतिनिधित्व गर्दछौँ। We represent his kingdom through our gathering. हाम्रो जमघाट, हाम्रो भेलाबाट चाहिँ हामीले के देखाउँछ भन्दाखेरि परमेश्वरको राज्यलाई हामीले प्रतिनिधित्व गर्छौँ। जब येशूले होम चर्चलाई हेर्नुहुन्छ, उहाँले एउटा भवन अथवा सामाजिक क्लब वा परोपकारी संस्था देख्नुहुन्न। परोपकारी भनेको एउटा च्यारिटेबल संस्था, अर्गनाइजेसनको रूपमा उहाँले हेर्नुहुन्न। उहाँले संसारलाई परिवर्तन गर्ने एउटा शरीरको रूपमा हेर्नुहुन्छ। तपाईँ र मलाई हेर्नु हुँदाखेरि नि संसारलाई परिवर्तन गर्ने एउटा ग्रुप, एउटा झुन्ड, एउटा एसेम्ब्लीको रूपमा उहाँले तपाईँ र मलाई हेर्नुहुन्छ। यो बिहानी हामीले चाहिँ संसारलाई परिवर्तन गर्नुपर्छ, संस्कृतिलाई परिवर्तन गर्नुपर्छ। आज संसारले बनाएको संस्कृतिहरू कस्तो छ? कति ठिकै देखिन्छ, कति चाहिँ एकदमै सठिक छैन। जीवन प्रशासक समूहको रूपमा देख्नुहुन्छ जसले उहाँको राज्यलाई स्थापना गर्दछ। आमेन। येशूलाई थाहा थियो कि हामीलाई अलौकिक शक्ति चाहिन्छ। अब यो स्वर्गको राज्यलाई निर्माण गर्नुको लागि हामीलाई अलौकिक शक्ति चाहिन्छ। हामी आफ्नै बल, ताकत, सामर्थ्य, शक्ति, ज्ञान र बुद्धिमा हामीले परमेश्वरको राज्यलाई स्थापना गर्न सक्दैनौँ। स्वर्गको राज्यलाई स्थापना गर्नु हो भनेदेखि चाहिँ हामीलाई अलौकिक शक्ति चाहिन्छ। त्यो चाहिँ पवित्र आत्माद्वारा मात्रै सम्भव छ। आमेन। पवित्र आत्माद्वारा मात्रै सम्भव छ। यूहन्ना 16:7 के भन्छ? तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनु हुने छैन, तर गए भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि येशू जानुको भलाइ चाहिँ के थियो भन्दाखेरि उहाँले पवित्र आत्मा पठाइदिनु हुने थियो। अनि उहाँ जानुभयो अनि उहाँले पवित्र आत्मा पठाइदिनु भयो पेन्टिकोसको दिनमा। अनि पवित्र आत्मा चाहिँ त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हो, जसलाई हामीले महसुस गर्छौँ, थाहा गर्छौँ उहाँको व्यक्तित्व। उहाँ चाहिँ एउटा पर्सनालिटी भएको व्यक्ति हो। पवित्र आत्मा भन्ने कुरा चाहिँ हामीले प्रायः जस्तो कतिजनाले पवित्र आत्मा चाहिँ एउटा फोर्स हो, फोर्स भनेर फोर्सको रूपमा मात्रै हेरेको हुन्छ है। तर उहाँ एउटा व्यक्ति पनि हुनुहुन्छ। उहाँमा व्यक्तिमा हुने सबै गुणहरू उहाँमा छ। उहाँ सल्लाहकार हुनुहुन्छ, हाम्रो सहायक हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, उहाँ हाम्रो हेल्पर पनि हो। हामीलाई दुःखमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ, चोट लागेको बेलामा उहाँले हामीलाई मलमपट्टि गर्नुहुन्छ, निराश भएको बेलामा उहाँले आशा दिनुहुन्छ, आश्वासन दिनुहुन्छ। पवित्र आत्मा परमेश्वरले किन हाम्रो बिचमा, हाम्रो जीवनमा पठाउनु भयो भन्दा हामीलाई सहायता गर्नुको लागि। अनि उहाँको सहायताले मात्रै हामीले परमेश्वरको राज्यलाई रिप्रेजेन्ट गर्न सक्छौँ। हामी आफ्नै शक्तिमा केही पनि गर्न सक्दैनौँ। We are nothing. हामी आफ्नै क्षमतामा we are nothing. हामी केही पनि होइन, कोही पनि होइन। त्यसैले पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्ति पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। स्वर्गको राज्यको साँचो भनेर अघि हामीले हेऱ्यौँ, साँचोहरू खोल्ने र बन्द गर्ने। अब हामीले यो साँचो चाहिँ के हो भन्दाखेरि अलिकति म तपाईँलाई भन्छु। यशैया 22:22 गएर तपाईँले हेर्नुभयो भने नि, यशैयाको 22:22 त्यहाँ भनेको छ, दाउदको घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले यो खोल्न सक्ने छैन भने एकजना एलियाकिम भन्ने एकजना व्यक्तिलाई राजदरबारको एउटा ढोका खोल्ने र बन्द गर्ने व्यक्तिको रूपमा त्यहाँ राखेको हुन्छ। उसलाई नयाँ पोजिसन दिएर त्यहाँनिर सेप्नाबाट उसलाई त्यो अधिकार दिएको हुन्छ। अनि त्यो व्यक्तिले चाहिँ मान्छेहरू आउँदाखेरि, राजालाई भेट्न आउँदाखेरि उसले खोल्छ अनि मान्छे जानुपर्छ भित्र राजालाई भेट्नु। यदि त्यो व्यक्तिले बन्द गरेर खोलेन भने कोही पनि जानु सक्दैन। अनि उसलाई त्यो चाबी, अधिकार दिएको थियो त्यो समयमा। अनि आज तपाईँ र मलाई पनि स्वर्गको साँचाहरू दिएको छ। आमेन। स्वर्गको राज्यको साँचा, चाबी दिएको छ, the keys of the kingdom. अनि त्यो चाबी बोक्ने मान्छेहरू, बोक्ने मात्र होइन, खोल्ने र बन्द गर्ने। अनि खोल्ने र बन्द गर्ने भन्दाखेरि कतिजनाले विश्वासीहरूलाई पनि बान्दै गरेको हुन्छ। म येशूको नाउँमा म फल्नालाई, म के अरे पास्टरलाई, पास्टरको परिवारलाई, मेरो अगुवाजनलाई, मेरो परिवारलाई म येशूको रगतमा बान्दैछु भन्छ। लु कहाँ पढे पढे, अब बाइबलमा कहीँ पनि छैन त्यस्तो येशूको रगतमा बान्नु भनेको। मान्छेले कसलाई चाहिँ बाँध्छ भन्नुहोस् त? बदमासलाई चाहिँ बान्नुपर्छ, किनभने त्यसले काम बिगार्छ। पास्टर बदमास हो, तपाईँको परिवार बदमास हो, येशूको रगतले बान्नु अरे, रगतमा चाहिँ के पुरा चेनै चेन छ क्या। कतिजनाको प्रार्थनामा थियोलोजी गल्ती छ, रङ थियोलोजीमा प्रार्थना गर्दै गरेको हुन्छ। कहाँबाट सिकेको भन्दा उहिल्यैदेखि सुन्दै आएको। एकजनाले प्रार्थना गर्यो अनि त्यही प्रार्थनालाई दोहोऱ्याएर लगेको लगेछ। त्यहाँ थियोलोजी कहाँ मिस्टेक छ भन्ने कुरालाई हेर्दैन। त्यसरी बुझ्नुहुँदैछ? थियोलोजी गलत थियोलोजीमा प्रार्थना गर्दै गरेको हुन्छ।
बाँध्ने र खोल्ने भन्ने कुरा चाहिँ, बाँध्नु चाहिँ कसलाई बाँध्नुपर्छ? हामीले बाइबलमा हेऱ्यो भने त्यो बलियो मान्छेलाई बाँध्नुपर्छ भनेको छ। को हो त्यो बलियो मान्छे? शैतान। अब यहाँ चाहिँ स्वर्गको राज्यको साँचाले चाहिँ बाँध्नु र खोल्नु भनेको यो कन्टेक्स्ट चाहिँ के हो? चर्चलाई दिएको छ। अब चर्चले चाहिँ मान्छेलाई स्वर्गको राज्यमा ढोका खोलिदिने हो कि बन्द गरिदिने हो? राजाको दरबारमा पस्नको लागि चर्चले दैलो खोलिदिने हो कि बन्द गर्ने हो? त्यो कन्टेक्स्टमा बुझ्नु पर्यो हामीले। आज कतिजनाले तपाईँ र मैले जिएको जीवनलाई देखेर नि उनीहरू राजालाई भेट्नु मन पराउँदैन। त्यो ढोके, त्यो दैलोमा बस्ने ढोकेको अनुहारै मन पर्दैन, म हेर्नै मन पर्दैन, त्यो मान्छेको बोली मन पर्दैन भनेर ऊ त्यो दरबारको छेउमा आउँदैछ भने त्यो ढोकेलाई हेरेर ऊ फर्किन्छ। भन्नुको मतलब तपाईँ र मेरो जीवनलाई देखेर नि मान्छे फर्किनेहरू पनि छ। बुझ्नुहुँदैछ? अनि त्यो व्यक्तिले के गर्दैछ आफ्नो जीवनबाट भन्दाखेरि उसले बन्द गर्दैछ स्वर्गको राज्यलाई। ऊ स्वर्गको राज्यको एउटा एन्ट्री पोइन्ट हो ऊ पनि, तर उसको जीवनलाई देखेर मान्छे फर्किँदैछ, उसले ढोका बन्द गर्दैन। तपाईँ र मैले बोलेको शब्दले पनि मान्छेलाई परमेश्वरको राज्यमा प्रवेश हुनबाट रोक्छ, बन्द गर्छ। बुझ्नुहुँदैछ? हामीले जे पनि गर्छौँ नि हाम्रो जीवनबाट, हामीले बोलेको, हामीले जिएको, हरेक हामीले गरेको कार्य, हरेक कुराले हाम्रो मानिसहरूलाई, हाम्रो छिमेकीलाई, हाम्रो वरिपरि जिउने अन्य मित्रहरूलाई चाहिँ हामीले के गर्नुपर्छ? स्वर्गको राज्यमा प्रवेश गराउन सक्नुपर्छ। हामीले उनीहरूको लागि दैलो खोल्नु सक्नुपर्छ, ढोका खोल्नु सक्नुपर्छ उनीहरूको लागि। बुझ्नुहुँदैछ? हामीले कसैको लागि ढोका बन्द गर्नु हुँदैन। Church is open all the time. चर्चको ढोका जहिले पनि खुल्ला हुनुपर्छ। मैले भन्नुको मतलब यो शारीरिक ढोका भनेको होइन। तपाईँ र मेरो जीवनबाट चाहिँ मानिसहरू येशूलाई चिन्नुपर्छ। येशूलाई चिन्ने बाटो चाहिँ तपाईँ र म बनिनुपर्छ। येशूलाई चिन्ने ढोका चाहिँ तपाईँ र म बनिदिनुपर्छ। आमेन। अनि के गर्दैछौँ हामीले यो दिनहरूमा? हामीले कसैको लागि ढोका बन्द गरिदिँदैछौँ कि खोल्दैछौँ? यी साँचाहरू के हुन्? येशू भेडाको ढोका हुनुहुन्छ। हामीलाई 14:6 बताउँछ, यूहन्ना 14:6। येशू चाहिँ भेडाको ढोका हुनुहुन्छ। उहाँ भेडाहरूको बाटो हुनुहुन्छ जसबाट तिनीहरू गोठभित्र पस्न पाउँछन्, जहाँ तिनीहरूले सुरक्षा पाउनेछन्। त्यसरी नै येशू हामी सबै विश्वास गर्नेहरूको निम्ति स्वर्गमा पुर्याउने बाटो हुनुहुन्छ, जहाँ हामीहरू अनन्त जीवन पाउनेछौँ। अनि जब येशूले अहिले तपाईँ र मलाई उहाँको प्रतिनिधि बनाएर राख्नु भएको छ, अनि हामीले चाहिँ ढोका खोलिदिनुपर्छ, आउनुहोस्, राजालाई भेट्नु जानुहोस्। आमेन। डोर किपर दाउद राजाले म ढोके हुन मन पराउँछु भनेर मन्दिरको ढोके, बुझ्नुहुँदैछ? त्यसको अर्थ चाहिँ त्यो हो। मान्छे कुनै पनि समयमा येशू कहाँ जानु सक्नुपर्छ, हाम्रो जीवनलाई देखेर अथवा हाम्रो जीवन भएर। येशू चाहिँ के हो? He is the door. उहाँ चाहिँ दैलो हुनुहुन्छ, तर तपाईँ र मैले खोलिदिनुपर्छ। आमेन। तपाईँ र मैले खोलिदिनुपर्छ। चर्चले आज स्वर्गको राज्यलाई प्रतिनिधित्व गराउनुपर्छ, निर्माण गर्नुपर्छ। चर्च चाहिँ के हो? तपाईँ र म चाहिँ स्वर्गको राज्यलाई कन्स्ट्रक्ट गर्ने, निर्माण गर्ने व्यक्तिहरू हो। अनि हामीद्वारा धेरैजना के गर्नुहोस्, येशूमा जोडिनुपर्छ। त्यो जीवित ढुङ्गासँग, त्यो सिरकुने ढुङ्गासँग जोडिँदै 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 जानुपर्छ। पहिलो साँचाहरू के के हुन् भन्दाखेरि पहिलो चाहिँ बाँध्ने वा फुकाउने अधिकार पत्रुसलाई दिएको थियो भने आज त्यो अधिकार मण्डलीलाई पनि दिएको छ। आमेन। त्यो अधिकार खोल्ने र फुकाउने। दोस्रो चाहिँ 23:13, मत्ती 23:13 भन्छ, येशू व्यवस्थाको शिक्षकहरू र फारसीहरूलाई 7वटा अभियोगहरू लगाउनुहुन्छ। धिक्कार तिमीहरूलाई भन्दै 7वटा धिक्कार धिक्कार भन्दै कसलाई भनेको छ भन्दाखेरि व्यवस्थाको शिक्षकहरू र फारसीहरूलाई भनेको छ। तिनीहरू चाहिँ के हो भनेदेखि स्वर्गको राज्यमा प्रवेश गर्ने मान्छेहरूलाई उनीहरूले ढोका बन्द गरिराखिदिने मान्छेहरू हो तिनीहरू चाहिँ। They don't allow people to come inside. आज चर्चमा पनि त्यस्तो मान्छेहरू हुन्छ जसले अरूलाई भित्र पसेको मन पराउँदैन। यिनीहरू त क्रिस्चियन हुनु हुँदैन, यिनीहरूले प्रभुलाई चिन्नु हुँदैन, यिनीहरू त चर्चै आउनु हुँदैन भन्ने मान्छेहरू पनि हुन्छ। त्यस्तो स्पिरिट, त्यो फारसी र त्यो व्यवस्थाको शिक्षकहरू, त्यस्तो स्पिरिटहरूले चाहिँ अरूलाई ख्रीष्ट कहाँ आउनदेखि रोक्छ। अनि येशूले त्यही भन्नुहुँदैछ, धिक्कार तिमीहरूलाई शास्त्री र फारसी हो, ढोङ्गीहरू। आज ढोङ्गीहरू, यदि हाम्रो चर्चमा ढोङ्गीहरू छ भनेदेखि उनीहरूले चाहिँ मानिसहरूलाई येशू कहाँ आउनबाट रोक्छ। अनि मानिसहरूलाई येशू कहाँ आउनबाट रोक्ने मान्छेहरू चाहिँ ढोङ्गीहरू हो। तिनीहरू चाहिँ शास्त्रीहरू हो, व्यवस्थाको शास्त्रीहरू, फारसीहरू तिनीहरू हो। किनकि तिमीहरू मानिसहरूको सामुन्ने स्वर्गको राज्यको ढोका बन्द गर्दछौ। येशूले के भन्नुहुँदैछ? स्वर्गको राज्यको ढोका बन्द गर्ने मान्छेहरू चाहिँ तिनीहरू हो जसले अरूलाई येशू कहाँ आउन रोकिरहेको छ। हामी त्यस्तो हुनु हुँदैन। चर्च चाहिँ बाटो बनिनुपर्छ। चर्च चाहिँ एन्ट्रेन्स बनिनुपर्छ तिनीहरूको लागि। चर्च चाहिँ तिनीहरूलाई परमेश्वरको राज्यमा ल्याउने व्यक्तिहरू बनिनुपर्छ, समूह बनिनुपर्छ। आमेन। त्यही भन्छ, तिमीहरू न त आफै पस्दछौ न पस्न चाहनेहरूलाई पस्न दिन्छौ भनेर येशूले भन्नुभएको छ। This is the context. आज कतिजनाको जीवनलाई देखेर मान्छेहरू येशू कहाँ आएको छैन, येशू कहाँ आउनु मन पराउँदैन। किनभने तपाईँ र मेरो जीवन ठिक छैन भनेदेखि हामीले उनीहरूलाई येशू कहाँ जाने बाटोहरू, ढोकाहरू बन्द गरिदिँदैछौँ। अनि यसको पनि हिसाब एक दिन हामीले दिनुपर्ने हुन्छ। यसको पनि हिसाब परमेश्वरले लिनुहुन्छ हामीबाट। हामी होसियार हुनुपर्छ। चर्च निर्माण गर्दा हामीले याद गर्नुपर्ने तीन तथ्यहरू छन्। पहिलो तथ्य, मेरो मण्डली भनेर येशूले भन्नुभएको छ। My church, मण्डली ख्रिस्टको, मानिसको होइन, कुनै संस्थाको पनि होइन। चर्च चाहिँ कसको? येशूको। मेरो मण्डली भनेर, my church भनेर येशूले भन्नुभएको छ। तथ्य दुई, म निर्माण गर्नेछु भनेर कसले भन्नुभएको? ख्रिस्टले, येशू स्वयंले भन्नुहुँदैछ। मण्डली निर्माण गर्ने को हुनुहुन्छ? येशू हुनुहुन्छ। मान्छेले निर्माण गर्नु सक्दैन। तर तपाईँ र मलाई उहाँले के बनाउनु भएको छ? एउटा प्रतिनिधिको रूपमा मण्डली निर्माण गर्नका लागि उहाँले हामीलाई त्यो अधिकार दिनुभएको छ। तर वास्तवमा ओभरअल गएर येशूले नै त्यो काम गर्नुपर्छ, गर्नुहुन्छ। आमेन। तेस्रो तथ्य के हो? नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। ख्रिस्ट आफैले मण्डलीको सुरक्षा गर्नुहुन्छ। आमेन। तर येशूको के अरे अधीनमा रहनु सक्नुपर्छ त्यो मण्डली। यदि येशूको अधीनमा रहेन, येशूको शिक्षामा रहेन र झुट्टा शिक्षाहरूमा जोडियो भनेदेखि त्यो झुट्टा शिक्षा सुन्ने, त्यो झुट्टा शिक्षामा विश्वास गर्ने मान्छेहरूलाई सुरक्षा छैन। किनभने झुट्टा शिक्षामा उनीहरूले यस भनेर त्यता गयो भनेदेखि नरकको ढोका तिनीहरूमाथि विजय हुन्छ। येशूले आफ्नो सुरक्षा हटाउनुहुन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। जहिले पनि हामी येशूको छत्र छायामुनि हामी रहनुपर्छ, उहाँको शिक्षामा हामी रहनुपर्छ। विश्वास गर्नुहोस्, मण्डली विश्वव्यापी हो। ती सबैजना मिलेर, हामी सबैजना मिलेर बनेको छ, जसले येशूलाई साँच्चीकै ख्रिस्ट जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गरेको छ। अब हामी मत्ती 25 आएर त्यहाँ केही सत्यलाई हामी हेर्नेछौँ।
मत्ती 25:1-13 म पुरै पढ्दिनँ। यस खण्डले परमेश्वरको राज्यको बारेमा पवित्र आत्माले भरिएको उहाँको दुलै मण्डलीको महत्त्व बारेमा त्यहाँनिर वर्णन गरेको छ। अब यहाँनिर बुद्धिमती र एउटा चाहिँ मूर्ख, वाइज एन्ड फुलिस भर्जिनको बारेमा कुरा गरेको छ। बुद्धिमती र मूर्ख महिलाको बारेमा यहाँनिर कुरा भइरहेको छ। 25 अध्यायमा गएर हेर्नुभयो भने तपाईँले ठिक्कै येशूले त्यो जैतुन डाँडामा दिनुभएको शिक्षा हो यो। 10 कन्याको दृष्टान्त भनेर हामीले माथि हेडिङमा पाउँछौँ, शीर्षकमा। अनि यो 10 कन्यामा चाहिँ 5जना चाहिँ बुद्धिमत्ता, 5जना चाहिँ मूर्ख कन्याहरू थिए। अनि यिनीहरू हेर्दाखेरि चाहिँ एउटै देखिन्थ्यो, they look same. तिनीहरूमा के भिन्नार्थक थियो भन्दाखेरि भिन्नार्थक चाहिँ एउटा चाहिँ मूर्ख थियो, 5जना चाहिँ मूर्ख, 5जना चाहिँ बुद्धिमत्ता थियो। बुद्धिमती, वाइज, बुद्धिमत्ता है। केवल भिन्नता भनेको एउटा तेल थियो। 5जनामा चाहिँ त्यो वाइज वुमेनमा चाहिँ के थियो, तेल, उनीहरूको ल्याम्पमा तेल चाहिँ पुरै थियो, बुझ्नुहुँदैछ, बत्तीमा। अर्को 5जनाकोमा चाहिँ सकिसकेको थियो तेल, तेल सकिथ्यो। अनि उनीहरू चाहिँ के कामको लागि आएको थियो? उनीहरू चाहिँ आफ्नो दुल्हालाई पर्खिरहेको थियो, कहिले आउँछ भनेर। अनि पर्खिनु पर्ने थियो। अनि तेल पवित्र आत्माको प्रतीक हो। एक विश्वासीको जीवनमा अभिषेक, उपस्थिति र शक्ति हो। तेलले चाहिँ त्यो कुरालाई देखाउँछ। र मत्ती 25:1-13 खण्डले परमेश्वरको राज्यको बारेमा र पवित्र आत्माले भरेको उहाँको दुलै मण्डलीको महत्त्वको बारेमा बताउँछ। र 6 पदमा गएर हेऱ्यो भने, तर मध्यरातमा हेर दुल्हा उनलाई भेट्न आओ भन्ने आवाज आयो। अब त्यो आवाज कसले दियो, कसलाई, कहाँबाट आयो त्यो बताएको छैन, त्यो कसले दियो त्यो अब त्यो आवाज। अनि त्यतिखेर चाहिँ सबैजना के गरेछन्, जराक जुरुक उठेर त्यहाँ भन्छ, 7 पदमा भन्छ, तब ती सबै कन्याहरू बिउजे भनेछ। त्यो आवाज सुने। अब कसले चाहिँ त्यो आवाज दियो त्यहाँ बाइबलमा त भनेको छैन। त्यहाँबाट सबैजना, सबै कन्याहरू 10जना बिउजे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे भनेछ। आफ्नो आफ्नो बत्ती। सबैभन्दा अन्धकारमा त्यो आवाज आयो जब तिनीहरूले देख्न सकेन है। अनि बाइबलमा ज्योतिलाई परमेश्वर र जीवनको चित्रको रूपमा प्रयोग गरेको छ। ज्योति भन्ने बित्तिकै परमेश्वर र उहाँको जीवनको बारेमा। परमेश्वर बिना जीवन अन्धकार हुन्छ। आज परमेश्वर बिनाको जीवन चाहिँ अन्धकार छ, ज्योति छैन उनीहरूकोमा, अन्धकारले भरेको छ, दुष्टता, न्यायले भरेको हुन्छ परमेश्वर बिनाको जीवन। यस दृष्टान्तको पृष्ठभूमि आज हाम्रो संसारको लागि के हो? एउटा ऐना हो, ऐना हो। 22 पदमा, रोमी 8:22 के भन्छ, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेको छ। आज संसार हेऱ्यो भने यो कोभिडले गर्दाखेरि संसार अहिले एकदमै आर्तनादमा छ, एकदमै आर्तनादमा। सृष्टि पीडाले कराइरहेको छ। बुझ्नुहुँदैछ? सृष्टि मानिसहरू आज पीडाले कराइरहेको छ। मैले हिजो एउटा न्युज हेर्दै थियो, दुःखलाग्दो न्युज, हाम्रै इन्डियामा घटेको घटनाहरू, हाम्रै इन्डियामा घटेको घटनाहरू। अनि यो संसार, हाम्रो संसार अहिले मध्यरातमा छ, मध्यरात भएर गइरहेको छ। मानिसहरू थकित छ, हैरान छ, निराश छ, दुखी छ, पीडाले उनीहरूलाई कराइरहने बनाइरहेको छ। आइया आथा भन्ने प्रकारको बनाएको छ संसार। येशूले हामीलाई मध्यरातमा भन्नुहुन्छ, तिमीलाई पवित्र आत्मा सबैभन्दा बढी चाहिन्छ। कसको मोबाइल एकछिन तपाईँले डस्टबिनमा हालिदिनुहोस् न, बन्द गरियो भने। अनि येशूले के भन्नुहुँदैछ भने मध्यरातमा भन्नुहुन्छ कि तिमीलाई पवित्र आत्मा सबैभन्दा बढी चाहिन्छ। के चाहिन्छ अरे यो समयमा? पवित्र आत्मा। पैसा पनि होइन। आज मान्छेलाई पैसाले पनि बचाउन सकेन। सक्यो? मेडिसिन, भ्याक्सिन चाहियो?
भ्याक्सिनले बचाउँछ? बचाउँदैन। भ्याक्सिन लाउनेहरू ज्यादा मर्दैछ, बुझ्नुहुँदैछ? अहिले यो रिपोर्टहरू त अब नेसनल मिडियाले त कभर त गरेको छैन, तर अब सोसियल मिडियाबाट आइरहेको छ यस्तो न्युजहरू। आज हामीलाई भ्याक्सिनले पनि बचाउँदैन, आज पैसाले पनि बचाउँदैन, दबाईले पनि बचाउँदैन, डक्टरले पनि बचाउँदैन। बुझ्नुहुँदैछ? आज हाम्रो जीवन कस्तो अवस्थामा पुगेको छ। हामी एउटा मध्यरात भएर हामी गइरहेको छ, अन्धकार भएर गइरहेको बेलामा हामीलाई पवित्र आत्मा चाहिन्छ। आमेन। हामीलाई पवित्र आत्मा चाहिन्छ। यहाँ 7 भन्छ, तब ती सबै कन्याहरू बिउजे र आफ्नो आफ्नो बत्ती ठिकठाक पारे। र हाम्रो वरिपरिको संसार अहिले के छ? आइया आथा भनेर उनीहरू कराइरहेको छ। र यो कराइरहेको बेलामा आज मण्डली उठ्नुपर्छ, मण्डली बिउजिनुपर्छ, सुत्नु हुँदैन। मण्डली के गर्नुपर्छ? बिउजिनुपर्छ। यदि हामी बाँच्न चाहन्छौँ भने हामीलाई पवित्र आत्माले केही कुरा हामीलाई दिएको हुनुपर्छ, त्यो हामीलाई चाहिन्छ। पहिलो, हामीलाई हाम्रो वास्तविक पहिचानमा जगाउन चाहन्छ। पवित्र आत्माले हामीलाई वास्तविक पहिचानमा जगाउन चाहन्छ। आज हाम्रो पहिचान, मूल्य, योग्यतामा के भएको छ? आक्रमण भइरहेको छ। 16:12 युहन्ना 16:13 के भन्छ भने, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र जुन हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। आमेन। हामीलाई we need Holy Spirit, हामीलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्माले चाहिँ सबै कुरामा हामीलाई के गर्छ? डोर्याउनुहुन्छ, सत्यतामा डोर्याउनुहुन्छ। हामी असत्य कुराहरूमा हामी बग्नु पर्दैन, उहाँले सत्यतामा हामीलाई डोर्याउनुहुन्छ। उहाँले जे सुन्नुहुन्छ त्यो उहाँले बोल्नुहुन्छ र हुन आउने कुराहरू हामीलाई घोषणा गरिदिनुहुन्छ। दोस्रो, हामीलाई हाम्रो अधिकारमा उहाँले उठाउनुहुन्छ। उहाँले हामीलाई हाम्रो अधिकारमा उठाउनुहुन्छ, ख्रीष्टले दिनुभएको अधिकारमा। केही विश्वासीहरूको विश्वास ब्याट्री नभएको टर्च लाइट जस्तो छ। सक्यो ब्याट्री, टर्च त छ, लाइटै छैन, लाइटै दिँदैन। कतिजनाको जीवन त्यस्तै छ, ब्याट्री नभएको टर्च लाइट कस्तो हुन्छ? हाम्रो अहिले रिमोट छ, ब्याट्री छैन, त्यसले गर्दा ऊ त्यहाँनिर गएर हातैले दिनुपर्छ, यो माथि तान्नु हो भने। बुझ्नुहुँदैछ? ब्याट्री नभएको टर्च लाइट चाहिँ कस्तो चाहिँ हुन्छ? राम्रो देखिन्छ नि हेर्दा त, अहिले नै ज्योति देला देला जस्तो देखिन्छ, तर दिँदैन। अन्धकारमा ज्योति नदिने टर्च लाइट त्यस्तो छ, तर कुनै शक्ति छैन। आज कतिजनाको जीवन त्यस्तै भएको छ, शक्ति बिनाको। सङ्कटमा हामीलाई भित्र पवित्र आत्माको शक्ति चाहिन्छ। आमेन। दुःखमा, सङ्कटमा हामीलाई चाहिने पवित्र आत्माको शक्ति हो। अनि पवित्र आत्माले मात्रै हामीलाई के गर्छ? पूर्ण जीवित बनाउँछ। पवित्र आत्माले मात्रै हामीलाई यो अन्धकारको समय भएर जाँदै गर्दा हामीलाई बाटो, मार्गदर्शन दिनुहुन्छ। आमेन। पवित्र आत्मा छैन भनेदेखि हामी निराश हुन्छौँ, हताश हुन्छौँ, किनभने हामीलाई हाम्रो हेल्पर, हाम्रो सल्लाहकार, सत्यको आत्मा हामीलाई चाहिन्छ, जसले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। यो समयमा जिउनमा हामीलाई सहायता गर्दछ। अहिले हाम्रो संसारमा मध्यरात छ। मानिसहरूले महसुस गर्दैछन् कि उनीहरू आफैले केही गर्न सक्दैनन्, कि हामीसँग तिनीहरूको लागि पर्याप्त तेल छ के त? आज हाम्रो वरिपरि जिउनेहरूको लागि पनि हामीले तेलहरू केही बोकिदिएको छ कि त, एक्स्ट्रा ओइल, ताकि उनीहरूले पनि के गर्नु पर्यो, आफ्नो अन्धकारको बाटो भएर जाँदै गर्दा उनीहरूले पनि त्यो बाटो देखोस् न। हामीले सहायता गर्नुपर्छ। हामी आफै नै खाली छौँ भनेदेखि कसरी हामीले अरूलाई सहायता गर्ने? चर्च भरिनुपर्छ, चर्च भरिनुपर्छ अनि भरिएर पोखिनुपर्छ। भजनकार 23मा भजनकारले के भन्छ? 23मा भजन सङ्ग्रहमा पोखिनुपर्छ भनेछ, भरेर पोखिनेछ भनेछ, हो कि होइन? भरेर पोखिनेछ भन्छ।
हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हामी पवित्र आत्माले भरिनुपर्छ। फर्स्ट थिङ, यो स्वर्गको राज्य निर्माण गर्नेहरूको जीवनमा पवित्र आत्माले भरिनुपर्छ। दोस्रो, हामी पवित्र आत्माले भरेर मात्रै हुँदैन, तर परमेश्वरको प्रेमले पनि भरिनुपर्छ। बुझ्नुहुँदैछ? पवित्र आत्माले भरेर अन्य भाषा मात्रै बोल्ने होइन, त्यो मात्रै होइन है। अन्य भाषा बोल्यो भने पवित्र आत्माले भर्यो भनेर भनिहाल्छ नि, त्यो होइन। परमेश्वरको प्रेम, पहिलो कोरिन्थी 13 अध्यायमा भएको त्यो फलहरू हाम्रो जीवनमा देखिनुपर्छ। परमेश्वरको ज्ञान र बुद्धिले हामी भरिनुपर्छ र परमेश्वरको सामर्थ र शक्तिले भरिनुपर्छ। अनि जब हामी यो सबै कुराले भरिभराउ हुन्छ नि, भरिन्छौँ, तब हामीले स्वर्गको राज्यलाई हामीले निर्माण गर्न हामी सक्षम हुन्छौँ। अनि परमेश्वरको राज्यलाई, स्वर्गको राज्यलाई हामीले प्रतिनिधित्व गराउन सक्छौँ। अरूलाई पनि हामीले बाटो देखाउन सक्छौँ, अरूको लागि हामीले ढोका खोलिदिन सक्छौँ, ताकि उनीहरू पनि परमेश्वरको राज्यमा प्रवेश हुन सक्छ। यो दिनहरूमा तपाईँ र मलाई परमेश्वरले त्यो खोल्ने व्यक्तिहरू, बन्द गर्ने होइन, खोल्ने व्यक्तिको रूपमा उहाँले हामीलाई चलाउनुहुन्छ। ढोका खोलिदिनुहुन्छ तपाईँले कसैको लागि, बाटो देखाइदिनुहुन्छ कसैको लागि, बाटो बिराएकोहरूको लागि बाटो देखाइदिनुहुन्छ, टर्च लाइट देखाइदिनुहुन्छ अन्धकारमा जाँदै गरेकोहरूलाई। आज तपाईँ र मलाई परमेश्वरले यो अवसर दिनुभएको छ। यो पेन्डेमिक हाम्रो लागि अवसर हो, सेवा गर्ने अवसर हो, येशूमा जोड्ने अवसर हो, मानिसहरूलाई येशूमा जोड्ने अवसर हो, परमेश्वरको राज्यको ढोका खोलिदिने अवसर हो। परमेश्वरले यो अवसर हामीलाई दिनुभएको छ। Let's hold it. हामीले यो अवसरलाई पक्रियौँ र परमेश्वरको राज्यलाई हामीले निर्माण गर्दै अघि बढौँ।